अब कुनै बेला पनि जय नेवाहरू जय गर्नुको लागि निस्के। जय नेवा भने के भन्दाखेरि सबैको जय होस्। अनि नेवारको रिक्स तिनवटा छ फेरि। रिस उठेपछि भन्ने नु अनि जाउँ भन्यो, नके भन्यो, त्यो आँखा केही देखिँदैन, ठोक्छन्, भयो भनेर फर्केपछि सकियो के, बुझ्नुभयो? नु नके सिधै के भनेपछि त्यो गयो कि वार वार पारमै जान्छ कि त्यो। हिजो एउटा गाउँमा गएर अलिकति रक्सी खानुको लागि गन टेर्साएर मागेर खाइन्छ भने अहिले त यिनीहरूको घरमा रक्सी पुऱ्याउन आउँछन् मारीहरूले। मारीले देश खाइसके, यिनले हेर्दाखेरि हामीले खाएको भन्ठानिरहेछ। मारीले देश खाइसकेको छ, मारीले देश खाइसकेछ। कसरी? काठमाडौँ हेर्नुहोस्, यिनीहरूलाई राष्ट्र bank, Nepal bank, NMS bank जसले पनि डेकोरेसनको भरमा करोडौँ ऋण दिन्छ, तर यिनलाई कारवाही गर्न सक्दैन। नेपाली जनताले 1 लाख रुपियाँ लिएर तिरेन भने उसको 1 करोडको सम्पत्ति लिलाम गरेर नेपालीले नेपाललाई खाइरहेछ।
होइन, एक आधीले भ्रष्टाचारी गरे होलान्, भ्रष्टाचारीमा मुछे होलान्, तर देशमा विकास पनि त भएको छ नि। विकास देख्नु भएको छैन त?
के विकास भयो भन्नुहोस्, के विकास भयो, कहाँ भयो भन्नु त,
काठमाडौँ यस्तो सुन्दर भएको छ, ठाउँ ठाउँमा सडक पुगेका छन्, बिजुली बत्तीहरू ठाउँ ठाउँमा बलिरहेका छन्, विद्युतीय गाडीहरू कुदिरहेका छन्, देख्नु भएको छैन तपाईँ?
कुन ठाउँमा भयो? त्यो सडकले आज सुन्नुहोस् न, त्यो ए विद्युतीय गाडी देखेछ नेपाली जनतालाई।
त्यो विकास होइन?
सुन्नुहोस् न, अहिले नेपाली जनताको घरमा चामल छ कि छैन भनेर सुन्नु। गाडी गुराउनु ठुलो कुरा होइन, गाडी पाल्नु चाहिँ ठुलो कुरा। कति गाडी बैङ्कले लिलाम गरेको छ तपाईँले हेर्न जानुभएको छ? विद्युतीय गाडीहरू आश्वासन 2 लाख रुपियाँ हालेर चलाउने भन्ने, अथवा 10 लाख हालेर 30 लाखको गाडी दिने, 3 किस्ता भने 90,000 पैसा नजानु बित्तिकै त्यो गाडी तानिसकेको हुन्छ। त्यसलाई विकास भन्ने? त्यो बिचरा 10 लाख कहाँबाट ल्यायो भनेर सोध्नु पर्दैन। 3 किस्ता पैसा नजाने बित्तिकै त्यो तान्छ, जहाँ छ त्यहीँबाट दुईवटा चाबी हुँदो रहेछ, एउटा चाबी घरमा गएर त्यो गाडी लिएर आउँदो रहेछ। अनि त्यसलाई चाहिँ विकास भन्ने?
अनि यत्रो सडक पोको, यत्रो बिजुली बत्तीहरू देख्नु भएको छैन भने हरेक नेपाली जनताहरू हरेक किसिमका क्रियाकलापहरू गर्न पाएका छन्, स्वतन्त्र घुम्न पाएका छन्।
सुन्नुहोस्, कुन कुन ठाउँमा बिजुली बत्ती त कसको पालोमा थिएन? सुन्नु, म मजाले भन्नु, स्वतन्त्र घुम्नु पाएँ हामी। तपाईँ बेलुका राति पस गएर आउनुहोस् त, हिँड्दै आउनुहोस्, कोटेश्वरबाट हिँड्दै आउनुहोस् त, रातभरि चौकीमा राखिदिन्छु। किन रक्सी खाएर राति हिँड्ने भनेर? के हो स्वतन्त्र? हिँड्नु पनि नपाउने कि? यिनको बाउले बनाइदिएको रोड हो, यिनको हजुरबाउले बनाएको रोड हो?
होइन, सुरक्षाको हिसाबले कतै
कस्तो सुरक्षाको हिसाबमा त्यो मान्छे हेर्नुपर्ने सुरक्षा। चोर र भ्रष्टाचार जतिलाई सिंहदरबारभित्र राख्ने, दलाल जतिलाई बालुवाटारमा राख्ने, ज्यानमारा जतिलाई बालुवाटारमा राख्ने, अनि सामान्य व्यक्ति रोजगार गरेर राति नाइट ड्युटी गरेर आएको मान्छेलाई समाउने, भ्रष्टाचारलाई समाउन यार, यो दलाललाई समाउन, देशद्रोहीलाई समाउन, मान्छे बेच्नेलाई समाउन, कुन मान्छे मार्नेलाई समाउन यार। मैले मारेको भन्दा पनि जेल जाँदैन त। अनि बोलेकै भरमा हिँडेकै भरमा हालेको चाहिँ शान्ति सुरक्षा
अनि नेपाली जनताको सुरक्षाको हिसाब पनि हुन्छ नि। रातिमा हिँड्दाखेरि
कहाँ छ? नेपाली जनताको सुरक्षा कहाँ छ? ल यो एक एक ठाउँमा देखाउनुहोस्, कहाँ छ, कुन ठाउँमा छ ल भन्नुहोस्।
तपाईँ निष्प्रिय भएर हिँड्न पाउनु भएको छ त होइन र?
पाएको छ। कसरी पायो? हामीले भ्रष्टाचार गऱ्यौँ, हामीले लुट्यौँ, नेताहरू हिँड्न सकिन्छ? हामीलाई सुरक्षै चाहिँदैन त। सुरक्षा के काम हामीलाई? जसले भ्रष्टाचार गर्छन्, जसले दलाली गर्छन्, जसले लुट्छन्, जसले मार्छन्, त्यसलाई चाहिन्छ कि सुरक्षा अहिलेको लागि। प्रधानमन्त्रीलाई कतिजना सुरक्षा अरे? 400-500 जना पुऱ्याए। फुफू प्रधानमन्त्रीलाई 250 जना पुऱ्याए। सुरक्षा कहाँ छ? सुरक्षा भने नेपाली जनताको लागि हो कि यो देशद्रोही राष्ट्रघातीहरूको लागि सुरक्षा होला भन्नुहोस्? देशद्रोहीहरूले त्यसरी सुरक्षा लिनु पाउँछ? देशद्रोहीहरूलाई जेल हाल्नुपर्ने होइन, जेल त यिनीहरूलाई हाल्नुपर्ने ठाउँमा आज सामान्य राष्ट्रमा स्वास्थ्य, शिक्षा, रोजगारको माग गर्ने व्यक्तिहरूलाई हाल्यो।
देश विकास गर्छु, समृद्धि गर्छु, सुशासनको कायम गर्छु भनेर नेपाली जनताले जिताएर पठाएकोलाई जेल हाल्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ?
नेपाली जनतालाई आँखामा धुलो छ्यापियो, अन्धो बनायो, हुरी बतास आएको जस्तै एकपटक हुरी बतास देखाइदियो, पारेको देखेन, एकौरो बनायो। त्यो बनाएको के भन्दाखेरि सामान्तिको र दलालहरूको एजेन्ट भएको हुनाले त्यतिखेर हामीलाई भ्रम फैलायो। त्यो भ्रममा हामी पऱ्यौँ, तर हामीले केही झिङ्गे आशय गरेका थियौँ व्यवस्था परिवर्तन।
होइन, 18 वर्षदेखि भ्रममा मात्रै हुँदैन क्या, कसैको आश हुन्छ, गरेका कामको गतिविधिले गर्दा पनि चुनाव जितिन्छ, थाहा छैन तपाईँलाई?
चुनाव कसरी जितेको तपाईँ आफैले भोट दिँदाखेरि दिनुभएको छैन जस्तो लाग्यो मलाई। तपाईँले आजसम्म भोट खसाल्नु भएको छैन जस्तो लाग्यो भयो। पत्रकार मित्र, तपाईँले कुनै दललाई भोट खसालेको देखिएन। अबको पालि यदि व्यवस्था परिवर्तन हुँदाको चुनाव र व्यवस्था रहँदाको चुनाव हेर्नु है, यो चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ। एक भोट बराबर 50,000सम्म दिँदो रहेछ आफ्नै गाउँमा। अब टाढा नजाउँला, यो भोटको कुरै नगरेर चितवनतिरको कुरा गरौँ। रेणुदार हालेकै हो चितवनबाट, कति दिन त्यो बक्स लुकायो, मेरो बनारी छोड्यो, बनारी छोड्यो, प्रचण्ड हारेकै हो, बक्स लुटा हो, लुकाएर हो, आरामले प्रचण्डलाई बनायो हो, माधव नेपाल चुनाव हार्यो हो, प्रधानमन्त्री बनायो हो नि। अस्तिको चुनावमा बाबुराम भट्टराईले गोर्खातिर नलगे भए के प्रचण्ड जित्थ्यो? किन भाग्यो? यिनलाई त सत्ता शक्ति चाहिने रहेछ, शक्ति र सत्ता र भत्ता, शक्ति सत्ता भत्ता, यिनीहरू तीन चिजमा बिकेको छ। शक्ति किन चाहियो? त्यही कार्यकर्ताले अब मार्ला भन्ने डर भयो। सत्ता किन चाहियो? प्रशासनले भित्र हाल्ला भन्ने डर भयो। शक्ति किन चाहियो भने यसो देखाइरहनु पर्ने भयो। यो अवस्थामा भएका सरकार दोहोरो चरित्र भएका र रविले एउटा हिम्मत गर्यो, जुनसुकै पार्टीले हामीलाई साथ नदिए पनि एक्लै लड्नु म निस्किन्छु भन्नुभयो। कुनै माइकवालले भन्न सक्यो? प्रचण्ड भने त 10 वर्ष जनयुद्धमा 35,000 जनमुक्ति सेना छ भन्ने व्यक्ति आज उसको जनमुक्ति सेना कहाँ गए? जनमुक्ति सेनाको जति घर भए जनमुक्ति सेना भएन, हामीलाई पुग्यो भनेर बसेका छन्। किन? उहाँहरूले मेहनत गर्नुभयो, पार्टीमा लागेर हुँदैन भन्ने भयो। केही व्यक्तिले प्रचण्डको आसेपासेले फेरि बनाएको फरक छ। प्रायः जस्तो व्यक्तिले आफै श्रमदान, जनमुक्ति सेनाहरू कहाँ छ अहिले? कुनै दुबई, कुनै मलेसिया, कुनै कतार, होइन, कुनै चाइना भन्दा देशको लागि लड्ने योद्धाहरू कहाँ छन् भन्दा यिनीहरूले लखाटिसके। किन? त्यो योद्धाले भोलि मार्न सक्छ भन्ने भयो। मैले तपाईँलाई फलाना मार भनेर पठाएपछि तपाईँले मारेर आइसकेपछि भोलि मलाई मार्छ भन्ने चाहिँ हुनु पऱ्यो कि? त्यो भावना यिनीहरूसँग गयो। किन गयो भन्दा एक त उमेर सकियो, दोस्रो घरासी तनाव, तेस्रो नेपाली जनताले शब्द शब्द पाइ पाइमा सरापे सरापै छ, मुख छारे छारै छन्, दिमाग कहाँ हुन्छ? तपाईँ हामी एउटा काम गर्दा असफल भयो भने कति तनावमा हुन्छौँ। उहाँहरूलाई त भेटा जति व्यक्ति नेपालीले गाली गरे गरेछ। त्यो अवस्थामा नेवार समुदाय मात्रै होइन, अहिले जुन स्वास्थ्य शिक्षा रोजगारबाट पीडित भएकाहरू र कर्मचारी भएर पनि दासी बनाएका कर्मचारीहरू, नेताको कार्यकर्ता भएर इमान्दारपूर्वक काम गर्दाखेरि कुनै ठाउँमा नियुक्तिमा जागिर खाँदा सर्व गरेकाहरू हामी नेपालीहरू एक ठाउँमा छौँ अब। तर यसको लिडरसिप कसले भन्दाखेरि उपत्यकाभित्र भएका मात्रै होइन, जस्तो सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेस एमाले माओवादीको कारणले लखाटेका नेपाली समुदायहरू जस्तो तामाङ, नेवार, खस सबैजना बस्नुभएको छ। अहिलेको आन्दोलन उपत्यकावासीले नेतृत्व लिँदै र नेवार समुदायकै प्रधानमन्त्रीको यदि व्यवस्था परिवर्तन भयो भने एकपटक नेवार समुदायले प्रधानमन्त्री खाने शर्तमा यदि श्री 5 सरकार ज्ञानेन्द्रले कुनै पनि चासो दिएन भने नेपाली जनताको छोरालाई नै राजा बनाउनेतिर हामी लागिरहेका छौँ।
ए नेवार समुदायहरू यदि ज्ञानेन्द्र शाह तातेनन् भने नेपालीको छोरो नै राजा बन्छ अब।
उहाँ पनि नेपालीकै छोरा हुन्। उहाँले अब हामी बन्दैनौँ, राज संस्था चाहिँदैन र राज संस्था सहितको हिन्दू राष्ट्र कार्यकारी प्रधानमन्त्री भनिरहेका छौँ हामी। यदि उहाँले चाहँदै चाहेन भने उहाँहरूको परिवार कसैले चाहेन भने नेपाली जनताकै छोरालाई पनि राजा बनाउनुको लागि नेपाली जनताले आवाज उठाउँछ। किन भन्दाखेरि सिपाही सरकार ज्ञानेन्द्र वीर विक्रम शाहले जुन अहिलेको गतिविधि उहाँलाई केही व्यक्तिहरूले अहिले पनि भ्रममा पार्नु भएको छ, उहाँलाई मेरो हात जोडेर अनुरोध छ, सिपाही सरकारज्यू तपाईँले जहाँनिर तपाईँको घेराभित्र हाल्नुभएको मान्छेको एकपटक 2 देखि 2.5 घन्टासम्म उहाँहरूसँग अन्तर्वार्ता लिनु र तपाईँ जसरी निर्मल निवासबाट 5 मिनट निस्किनु भयो, दैनिक 5 देखि 7 मिनट जनतासँग भेटघाट गरिदिनु होला। त्यसको सुरक्षा दिनुपर्छ भने तपाईँले कसै मार्फत हामीलाई सूचना पठाउनु होला, हामी सुरक्षा दिनु तयार छौँ। र श्रीपाद सरकार ज्ञानेन्द्रले यत्रो आह्वान गर्दा पनि हामी राजावादी भनाउँदाहरूले जब राजा आएको बेलामा चाहिँ नेपाली जनता देखेर यिनीहरू बुरुक बुरुक गर्ने, अनि त्यो राजा केही समय चुप लागेपछि लुकेर बस्ने। अहिले अचम्म छ, राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा सुनौँ। भद्रकालीमा मान्छे मार्यो, 2 महिना आन्दोलन बन्द गर्यो हो, एकपटक मान्छे उतार्यो, अब वार पार भन्यो, सक्यो। त्यहाँबाट तिनकुनीमा वार पार भनेर दुर्गा प्रसादलाई उचाल्यो। ऊ आफ्नै तरिकाले आफ्नो अभियान चलाइरहेको थियो नि, हो नि, आफ्नै तरिकाले चलाइरहेको व्यक्तिलाई कता कता अब राप्रपा नेपाल र राप्रपा के शक्ति भन्ने सकिने भयो। दुर्गा एमाले काङ्ग्रेस पनि डराइसके। अब यो व्यवस्था दुर्गाले व्यवस्था परिवर्तन भयो भने दुर्गाले झापादेखि लिएर सबै खाने भयो, त्यसको युवाहरू जहाँ पनि तयार छ भन्ने भयो। दुर्गालाई कसरी फसाइयो, कति मजाले फसाएको हेर्नु त, जानी जानी घरमा गएर रविन्द्र मिश्रलाई कसरी फसायो हेर्नु त, धमल शमशेरलाई कसरी फसायो हेर्नु त। आज सर्वोच्च कमान्डर भन्ने व्यक्तिहरू आफ्नो कमल सङ्घर्ष समितिको कमल थापा समाउँदा अहिले 2 घन्टाभित्र रिहाई भएन जस्ताकै त्यस्तै फर्काएन भने नेपाल बन्द घोषणा गर्ने। दुर्गाको विषयमा नेपाल बन्द होइन एक दिन चक्का जाम गरौँ भनेर किन नभने, यहीँबाट थाहा हुँदैन दुर्गालाई षड्यन्त्र गरेको, स्पष्ट थाहा छ नि। किन भन्दाखेरि दुर्गा त कुनै पनि पार्टी बिनको राष्ट्रवादी भनेर लडे हो नि, राष्ट्रको लागि लडे हो नि। उहाँले आफ्नो मेडिकल थियो, त्यत्रो हस्पिटल छ होइन, उहाँले नेपाली जनतालाई रोजगार दिन्छु भनेको थिए, अहिले पनि कति व्यक्तिलाई रोजगार दिएकै छ। तर उहाँले यो अहिलेको राजावादी भन्ने साथीहरूले जस्तो नेपाली जनताको पसिनाको तलब त खाएको छैन नि, छ। अहिलेको सरकारमा भएका देशद्रोहीहरूले जस्तो मान्छे मारेको छ। उहाँले बैङ्कसँग लोन लिएर त्यही नेपाली जनताले पसिना चुहाएको पैसा बैङ्कमा राख्यो, फेरि त्यही पैसा लगानी गरेर अर्को व्यक्तिलाई रोजगार दिएको त हो नि। तर त्यो किन हेर्न सकेन भने दुर्गाले मेडिकल सहित चलाउन थाल्यो नि, यस्तो 4-5 वटा हस्पिटल खोलिदियो भने यो अहिले सरकारमा भएका परराष्ट्र मन्त्रीको स्कुलमा मासिक 1 लाख रुपियाँ खान नपाउने भयो, मासिक 1 लाख रुपियाँ होइन, एकजना व्यक्ति बराबरको एउटा सामान्य बच्चा पढाउनलाई मासिक 1 लाख रुपियाँ छ उसको स्कुलमा। यस्ताले चलाएको सरकार र कर्मचारी कस्तो हुन्छ, यस्ताले चलाएको।
अब विजयजी मलाई भनिदिनुहोस्,
अब बालेनको कुरा आयो, बालेनको म थोरै जोड्दैछु। बालेनलाई कसरी सिद्ध्याउन खोजे हेर्नु, तर बालेन सिद्धिँदैन है, हर्क पनि सिद्धिँदैन, अर्को धरानको मेयर पनि सकिँदैन। किन?
हर्क धरानकै मेयर हुन् गोपी हमाल भन्नुहोस् अब।
ए गोपी हमाल, त्यही त मैले अर्को साम्पाङ, गोपी हमाल र बालेन शाह तिनजनाले यो आँखा नदेख्ने, किडनी फेरेका होइन, अनि एउटा बोलीको ठेकान नभएका र दुई जिब्रो भएका, 9वटा सिङ भएकाहरूले त्यो ज्ञान लिनु पर्दैन, ज्ञान लिनु पर्दैन। ठिक छ, स्थानीय सरकार तपाईँहरूले गर्नुभयो, तर यिनलाई कहाँनिर चिन्ता भयो भने त्यहाँ आफूले जति नियुक्ति गरेर पठाएको कर्मचारीहरूले भ्रष्टाचार गर्नु पाए।
तपाईँले ज्ञान दिने कुरा गर्दै हुनुहुन्छ, तर यिनीहरू जेल हाल्नमा लागिरहेका छन्।
कसले सुन्नुहोस्, कसले जेल हाल्ने?
यो त तालै नमिल्ने भयो होइन त?
कसले? अहिलेकोले? अहिलेको जेल हाल्न सकिन्छ? सकिन्छ?
किन दुर्गा प्रसाईलाई जेल हाल्न सक्छन् भन्दा भन्दै अहिले जेल पुऱ्याए, रविलाई जेल पुऱ्याए, अब भोलिका दिनमा भन्न सकिन्न नि त।
होइन। दुर्गा परसाईलाई हाल्नुको सुन्नुहोस्, होइन म सुन्नुहोस्, अब दुर्गाको विषयमा पहिला आउँला। दुर्गालाई जेल अहिले हालेको छैन, पूर्वपक्षमा हिरासतमा राखेको छ। एक नम्बर। रविलाई पनि पूर्वपक्षमा राखेको छ। यदि त्यहाँनिर सही सलामतको कानुन पढेको न्यायाधीश पढ्नु पर्यो कि त्यहाँ सही सलामतको म देशको लागि मैले कानुन पढ्दाखेरि, मैले किताब पढ्दाखेरि, स्वस्थानीको किताब पढेँ मैले, यो पाप गर्नुहुन्न भन्ने त्यो न्यायालयमा मान्छे भएन के। र अरू त दलमा भएका अहिले देश चलाउनेहरू त कन्टेनरबाटै आएको भयो, फोहोर मैलाबाट, बिना आमा बाउको छोराछोरी भयो, जन्मायो बाटोमा फालिदियो, त्यत्तिकै हुर्केको भयो त्यो। त्यस्ताले नियुक्ति गरेको व्यक्तिले हटपट दुर्गा कति दिन थुन्न सक्छ? अब म्याक्सिमम् 24 दिन, त्योभन्दा थुन्ने अधिकार छ। कतिवटा मुद्दा लाउने? रविलाई थुन्नु भयो, अहिलेसम्म रविको प्रमाण के भेटायो? रविलाई समाउन सक्नेले जीवी राईलाई किन समाउन सकेन? जीवी राईलाई किन समाउन सकेन थाहा छ? यो आज म खोलिदिन्छु। जीवी राईसँग पैसा नखाने कुनै पनि नेता छैन अहिले। सांसददेखि लिएर प्रधानमन्त्रीसम्मले सहकारीबाट पैसा लिएको छ। त्यो जीवी राई त्यत्तिकै भाग्नु पऱ्यो होइन। उहाँहरूले सहकारी चलाउनुको लागि केही कानुनी प्रक्रिया सल्लाह लिनु जाँदा र सहकारी विकास बैङ्कबाट प्रमाण लिनुको लागि चुनावको लागि ठुल्ठुलो सहकारीहरूसँग पैसा लिन्छन्। फल्लाना मेरो यति नम्बर वडामा फल्लाना उठ्दैछ काङ्ग्रेसबाट, यति पैसा तर तपाईँको तर्फबाट, त्यहाँ वडामा जस्तो सुकै डुप्लिकेट काम पनि हामी गरिदिन्छौँ। वडाले भएन नि मन्त्रालयबाट गर्छु भने सहमति हुन्छ उहाँहरूको। भरत महर्जन भाग्नुपर्ने मान्छे हो, सुमेरु फाइनेन्सको भगाएको हो। यिनीहरू भागेन, यिनीहरूलाई समाउने हो भने यिनीहरूको आन्ध्रभरि केलाइदिन्छ।
कसले समाउने त विजयजी भन्ने कुरा प्रश्न हो क्या। मेन कुरा भनेको अब भ्रष्टाचारलाई कारवाही गर्ने कसले?
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्। अब मैले जीवी राई र भरत महर्जनलाई के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, तपाईँहरूको नाम बेचेर नेपाली जनताले दुःख पायो। जतिजना सहकारी ठुल्ठुलो सहकारीका भागेका छन्, एमाले र काङ्ग्रेसकै कार्यकर्ता हुन्, त्यो कुनै व्यक्ति उहाँहरू आउनुहोस्, तर उहाँहरू फर्केर यसले यति लियो, यति लियो, यति लियो भनेर पोल खोल्यो भने यो व्यवस्था आरामले, व्यवस्थाभन्दा पनि यो अवस्था चाहिँ चेन्ज हुन्छ, नेताहरू कोही पनि रहँदैन। सबभन्दा पहिला यिनीहरूकै बयानले यिनीहरूलाई भित्र हाल्नुपर्ने हुन्छ। त्यतिखेर के हुन्छ, राष्ट्रवादीलाई बल पुग्छ प्रमाणसहित। अहिले प्रमाण त छ, अदालतमा छ, आधिकारिक आन, यिनीहरूसँग त सहकारीमा कागज छ कि बक्कैदा लेखिरह, फलानालाई यति दिएको, ढिस्कानालाई यति ल्याप्चो पनि होला। त्यो आधारमा यिनीहरूलाई हाल्नुपर्छ। तपाईँहरू भागेर होइन, तपाईँहरूको परिवार कति रोएर बसेका होला, यिनलाई जस्तो सुरक्षा दिनु दिएन यिनीहरूलाई। यत्रो खाइसकेपछि भरत महर्जन या त जीवी राईलाई सुरक्षा दिएर राखेकै होला कि मेरो विचार।
होइन, यिनीहरूको कुरा यतावत छँदैछ, तर यी शीर्षस्थ नेताहरू अहिले जति पनि भ्रष्टाचारमा मुछिएका छन्, यिनीहरूले चाहिँ एक किसिमको सफाइ पाउँदै जाने, भ्रष्टाचार गर्दै जाने भनेर गरिब नेपाली जनता दुखी मात्रै भइरहने अथवा यिनलाई कारवाहीको दायरामा नहुने भनेपछि अब भनिदिनुहोस् न।
सुन्नुहोस्, अब नेपाली जनताले जनअदालत खोल्छ, ढुक्काउनुहोस्, ढुक्काउनुहोस्। 77 जिल्ला म भन्दैन, 75 जिल्लामा जनअदालत खोल्नु अति आवश्यक भएको छ। सबै नेपाली जनताले जनअदालत खोलौँ र त्यो इँटा भट्टामा राख्ने के मन्त्री 3 जना जलाउने के शाह, त्यो प्रभु शाह कि के अरे त्यो जेलबाट शेरबहादुरको पालोमा फुक्का भएका, नाम के उहाँको?
मोहम्मद के आफलम भन्ने।
आफलन। उहाँलाई जुन शेरबहादुरको उसबाट छुट्याइसकेपछि, रामचन्द्र पौडेल राष्ट्रपतिकोबाट छुट्याइसकेपछि अस्ति त्यहाँको न्यायाधीशलाई के गर्यो? नेपाली जनताले सुरु गरेका छन्। सचेत हुनुहोस्, बच्नुहोस्, आनन्दले एक छाक खानुहोस्, होइन भने त्यो खाना जनयुद्धमा जसरी जनतालाई दुःख दिएको थियो, जसरी दालमोट र चिउरा किरा खानुपर्ने बनाएका थिए, यिनको दिन आउँदैछ। अब यिनीहरू इन्डियामा बसेर मासु भात खाने, यहाँ नेपाली जनतालाई किरा खुवाउने। अब यिनीहरूले किरा होइन, यिनीहरूले भैपरिया हाने हिलो खाने दिन आउँछ। त्यो हिलोको पानी हुन्छ नि, त्यो पानी पनि नपाउने अवस्थामा उहाँहरूले पुऱ्याइसक्यो। उहाँहरू विदेश भाग्न खोजिरहेछ, विदेश कुनैले पनि लिँदैन, नेपाली जनताले विदेश पठाउँदैन, रोक्छन् त्यो कुरा। यदि विदेश गयो भने विदेशमा भएका नेपालीले लखाट्छन्, हिसाब किताब माग्छ।
भनेपछि उपत्यकाले त्यो किसिमको तयारी गर्दैछ नेताहरूलाई लखट्नका लागि अथवा।
उपत्यका मात्रै होइन, हामी सम्पूर्ण नेपालीले तयार गरेको। हामी व्यक्तिवादमा छैनौँ, दलवादमा छैनौँ, हामी कार्यकर्ता भन्दैनौँ, हामी राष्ट्रवादीहरू र सबै एकजुट हुने नेवार समुदायले जे नेवार भन्ने भाषा लिएर आएको छ। भूपू प्रधानमन्त्रीले के बोल्नुभयो भनेदेखि एउटा सानो दललाई रवि लामिछाने भित्र छ, तपाईँ हामी मिल्नुपर्छ, हामीले जनयुद्धमा 17,000 मान्छे मार्यौँ र अनेक गऱ्यौँ, हामीले मारेको भन्दा हामीले मार्नु दिएँ, त्यसको भागीदार मैले 5,000को जिम्मा लिएको छु, राज्यले 12,000 लिनुपर्छ भन्ने को व्यक्तिलाई काभ्रेमा एकजना व्यक्ति मारेको न्युमा आज अदालतबाट पक्राउ पुर्जी आउने अवस्था अख्तियारबाट पक्राउ पुर्जी आउने अवस्था भइसकेपछि यतातिर एमाले भनाउँदाले के गरिदियो भनेदेखि गृहमन्त्री रमेश लेखक उहाँको चाहिँ भिजिट भिसाको प्रकलनमा हामी सम्झौता गरौँ, यदि रमेश लेखकजीलाई छोड्नुहुन्छ भने तपाईँहरूलाई पनि छोडिदिन्छु, होइन भने हामी समातेर लान्छु भन्ने कुरा भयो अग्नि सापकोटालाई। त्यसपछि प्रचण्ड र केपी ओली सेरे बस्यो, सेरेको बुढे आफै नेपाली बेच्ने भुटानी शरणार्थीमा परेका भए। अहिले पनि सरकारमै रहेर सरकार बनाउनेमा बल पुर्याउने र सहयोग गर्नेमा परेको हुँदा भिजिट भिसामा पनि शेरबहादुरै मुस्नुभयो। त्यति मात्रै होइन, अहिले छोरोले एउटा होटेल किन्यो भनेर एउटा पत्रकारले बोलेकै भरमा पत्रकारलाई समाउने भनेर जुन एउटा परराष्ट्र मन्त्री जस्तो मान्छे 5 पटक प्रधानमन्त्री भइसकेका मान्छेले हामीले निवेदन दिएको हो भन्नु लज्जित अवस्थाका संसदको भिडियो तपाईँ हेर्नुहोस्। अब दुई जिब्रो हेर्नुहोस्, प्रचण्डजीको आफ्नो स्वार्थ पुरा भइसकेपछि अग्नि सापकोटालाई नथुन्ने भइसकेपछि दुई बुटे सहमति गरेर नाच्न थालेका छन् भन्दा यस्ता दुई जिब्रे मान्छेहरू, यस्ता राष्ट्रघातीहरू भन्दा यो तिनवटा भनेको तपाईँको एकदमै यो देशमा सायद कुनै पनि एउटा राक्षसले पनि यस्तो नेपाली जनतालाई दुःख दिँदैन होला। एउटा हाम्रो नेवारी उखानमा नेपालीमा बोक्सी भन्ने हुन्छ नि, रेली बोक्सीहरू, त्यो रगत चुस्ने दुनियाँ गर्ने, त्योभन्दा पनि खतराको भइसक्यो। यो तिन दल भनाउँदा कहिले जुडे जुडे जस्तो गर्ने, कहिले मिले मिले जस्तो एक अर्काको कुरा खोल्ने, अनि यता राष्ट्रवादीहरू अलिकति चम्केपछि यिनीहरू झगडा गर्ने, अनि राष्ट्रवादीलाई ओहो अब त ठुल्ला कि भन्ने भ्रम फैलाइदिने, नेपाली जनताको आँखामा धुलो छ्याप्ने काम। र प्रचण्ड भने यस्तो दैचुरे हो कि सायद यो खसहरूमा पनि एउटै व्यक्ति जन्मे हो कि जस्तो लाग्छ। एउटै व्यक्ति है, खसमध्ये 3जना व्यक्ति चाहिँ खसमा अपुत्र कि अपुत्र, बिना आमा बाउको छोराहरू जस्तो भइसके, बिना आमा बाउको छोराहरू। किन भन्दाखेरि बिना आमा बाउको छोराछोरी के हुन्छ भन्दाखेरि अथवा बेवारिसे छोराहरू, बेवारिसे बिना भन्दा पनि बेवारिसे, जस्तो बच्चा पाइयो कन्टेनरमा फालिदियो, त्यो हुर्कियो, त्यसले अनेक गर्ने के जे पनि गरिदिने के, त्यो अवस्थामा यो सरकार पुगेको अवस्था छ।
भनेपछि पुरै दोहोरो चरित्र देख्नुभयो होइन त प्रचण्डमा?
दोहोरो मात्रै होइन, यसको त कतिवटा सिङ छ भन्ने कुरा टाउकोमा मजाले क्यामेरा लिएर गएर हजुरसँग कतिवटा सिङ छ भनेर सोध्ने बेला भएको छ तिनैजना नेतालाई, सेरे, प्रचण्ड, केपी ओलीलाई।
किन त्यो सिंहले के गर तपाईँलाई भन्नुहोस् त?
होइन, यो सिङले के गर्यो भनेदेखि कहिले कालो सिङ देखाइदिने, कहिले रातो देखाउने, टाउको एउटै छ है फेरि, त्यो सिङ चाहिँ कहाँबाट निस्के थाहै भएन। भन्दाखेरि यो सिङ चाहिँ विदेशीले अथवा विदेशीको एजेन्ट भएर त्यो सिङ गम ल्याएर टालिदिने रहेछ बेला बेलामा, अनि त्यो टालेकै भरमा बोल्ने रहेछ, फेरि अर्को आउने रहेछ, फेरि अर्को सिङ हालिदिने अर्को भाषा बोल्ने रहेछ, फेरि सिङ हालिदिने अर्को भाषा बोल्ने रहेछ। यिनीहरू भने देशद्रोही भइसक्यो। चरित्र दुईवटा मात्रै होइन, देशद्रोही नै हो। किन भन्दाखेरि आजसम्म मन्त्रीहरू कुन चाहिँ शुद्ध छ? कुनै पनि एउटा मन्त्री चोखा भएको छ? अहिले अख्तियारले एक दुईजना मान्छे माधव नेपाललाई केपी ओलीले मन नपरेर हाल्नु खोज्यो। आखिरमा माधव नेपाल थुन्नु अगाडि केपी ओली किन डराएको? आफै किन डराइयो के? ऊ त नेपाल सरकारको प्रधानमन्त्री भनौँ त प्रधानमन्त्री होइन कि भनौँ त होइन, त्यहाँभित्र परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसका वरिष्ठ नेताको बुढी, गृहमन्त्री नेपाली काङ्ग्रेसको भन्दाखेरि यो तिनटाले के गर्यो, जति 2046 सालदेखि आजसम्म लुटेका सम्पत्तिहरू विदेशमा पहिला सेपलाइन गर्ने, यहाँ अलिकति गन्जागोल गर्नु दिने अथवा गन्जागोल गर्दै गर्दै यता जनताहरू सडकमा उफ्रिरहन्छन्, हामी चाहिँ सेप लाइनमा बसौँ भनेर तिनजनाको टाउको जुटाइसकेको छ। तिनैजनाको दोहोरो चरित्र हो। किन हामीले 2062-63 को मात्रै कुरा गरौँ। नेपाली काङ्ग्रेसले के बोल्नुभयो, टाउको झोलामा जिउ खोलामा कति लाख? 50 लाख। को कसको मूल्य तोकेको थियो? प्रचण्ड, बाबुराम, मोहन वैद्य, किरण नाम कितानी गरेर तोकेको थियो नि। जिउ खोलामा टाउको झोलामा, झोलाभरि पैसा भन्नुभएको थियो नि। आज त्यही व्यक्तिहरू एक ठाउँमा बसिरहेछ भने अब नेपाली जनताले बुझ्न थाले। अनि प्रायः जस्तो बुझ्नेलाई कार्यकर्ताको दल बनाउन खोजिरहेका छन्। अलि बढी बोल्ने र अब सिद्ध्याउनै पर्छ भन्ने व्यक्तिहरूलाई हिरासतमा राखेका छन्। भन्दाखेरि सरकार कहाँ छ? जबकि नेपाली जनताले मात्र होइन कि अन्तर्राष्ट्रले भ्रष्टाचार गरेको हो भनेर प्रमाणित गर्दा पनि जेल नजाने, सडकमा गएर अब हामी नेपाली जनताको अभिभावकले यो लुट्नुहुन्न, ठग्नुहुन्न, विदेशीको एजेन्ट बन्नुहुन्न, विदेशीको पैसा ल्याएर हामीले गर्नुहुन्न, नेपालमा उत्पादन गर्नुपर्छ भन्ने दुर्गा प्रसाईदेखि लिएर अरू व्यक्तिहरूलाई चाहिँ तपाईँको पूर्वपक्षमा पठाउने।
भनेपछि अहिले जसरी अब शीर्षस्थ ठुला दल मिलेर गणतन्त्रका नायक भने प्रचण्डलाई लात हान्दै बनाएको गठबन्धन भ्रष्टाचार बचाउन मात्रै होइन त त्यसो भए?
एकदमै तपाईँको भ्रष्टाचार बचाउन मात्र होइन, ज्यान मारेका अहिले जतिजना व्यक्तिहरूलाई प्रहरीबाट या यिनीहरूको निर्देशनबाट अथवा हुलदङ्गा हुँदा उहाँको प्रहरीको संरक्षणको कारणले चलाएको गोलीले मारेको त मारेकै हो नि, मरिसक्यो गोली हानेपछि मारेको होइन, मारेको पनि माफी दिनुको लागि तिनजना एक ठाउँमा नबस्नु बित्तिकै यिनीहरूको कार्यकर्ता त सबैमा कम भयो, सबै राष्ट्रवादी भयो। काङ्ग्रेसको हेर्नु त्यहीभित्र द्वन्द्व, सुनिल शर्मा जस्तो नेपाली काङ्ग्रेसको वरिष्ठ एउटा सम्मान्य डाक्टर साहब अथवा उहाँले काङ्ग्रेसभित्र बसेर गाउँ गाउँमा गएर व्यक्तिगत रूपमा उपचार गर्दा त्यो सरकार हुँदा पनि यही सरकारमा बसेर दुनियाँ पैसा लुटेकोले किन उपचार गर्दैन? उहाँहरूसँग मानवता छैन, तिनजनासँग मानवतै छैन। मानवता नभएको पाँचजना थिए, दुईजनालाई अलग बनाए, त्यो पाँचैजनाको सम्पत्ति शुद्धिकरण गर्ने हो भने नेपाली जनताले 15 वर्ष बसी बसी खानुलाई पुग्ने पैसा विदेश पठाएको छ।
अब अहिले त गणतन्त्रले बोल्न दियो, स्वतन्त्रता दियो भनिरहँदा पनि अहिले त प्रधानमन्त्री मन्त्रीहरूको विरुद्धमा बोल्न पनि नपाइने, व्यङ्ग्य गर्न नपाउने, अथवा केही नयाँ कुराहरू जानकारी पाइयो अथवा भित्री कुराहरू खोल्न चाह्यो भने पक्राउ पुर्जी जारी भइहाल्ने। अहिले केही राणा शासनभन्दा पनि अलिक बढी शासन भए किन यस्तो?
होइन, यो राणा शासन बहाना बनाएका यही अपुत्रहरू र कन्टेनरमा फालेका छोराहरू र कन्टेनरबाट हुर्केका नेताहरू र एउटा फोहोर मैलाबाट आएकाहरू, यिनले कहाँ सफा छ कहाँ सफा गर्नुपर्छ भन्ने ज्ञान छैन। एक नम्बरमा बोल्नु नपाउनु अहिले यिनीहरूकै हातमा छ सबै। नेपाल प्रहरीमा नियुक्ति, नेपाली सेनामा नियुक्ति, कर्मचारी नियुक्ति, अदालत नियुक्ति भएपछि त्यो जुन नेपाल सरकारका न्यायालय नेपाली जनताको होइन। अहिले केही व्यक्तिहरू नेपाली जनताको र राष्ट्रको लागि भएकाहरूलाई पनि सिद्ध्याएको छ। किन भन्दाखेरि यिनले सत्य तथ्य कुरा निकाल्यो। अब त्यो भित्र पनि के छ भने न्यायालयभित्र पनि जसले यो बाँडफाँड गर्न सक्यो त्यसले पायो। नेताको निर्देशन नै म तिमीलाई यो ठाउँमा पुर्याइदिन्छु, मानसिक रूपमा मेरो कार्यकर्ता पाल्नुको लागि यति चाहिन्छ भन्ने हुँदो रहेछ। अनि त्यो बिचरा कर्मचारीले 1 करोड रुपियाँ भ्रष्टाचार गर्दा पनि उसको हातमा पर्ने 10 लाख रुपियाँ रहेछ, 90 लाख उता जाँदो रहेछ। भन्दा नाम त उता 1 करोडमा जोडियो नि, 1 करोडमा जोडियो। अहिले पनि हेर्ने हो भने यो एयरपोर्टको काण्डमा भिजिट भिसामा 91 जनाको नाम दियो, तर सामान्य व्यक्तिहरू त अहिले छ त भित्रै, खै त गृहमन्त्री गएको किन जान सकेन? तिमीहरूले यदि मलाई भित्र हाल्छस् भने तिमीहरूको जागिर म 5 मिनटमा खाइदिन्छु, चल्दो रहेछ त। भन्दा यस्ता नेपाली जनताको सरकार भनेर हिँड्ने नेपाली जनताहरूले पनि सोच्ने बेला भएको छ। सोच्ने मात्रै होइन, अब यस्ता व्यक्तिहरूलाई जहाँबाट आएको त्यही फोहोर मैलामा हालेर एकचोटि फोहोरी बनाउनु पर्यो। यति मैलो हुँदा के हुँदो रहेछ, अथवा यिनीहरूलाई ल्याएर घाममा तताउनु पर्यो कि। जसरी अहिले अर्को एउटा उदाहरण, जसरी हाम्रो साथीहरूलाई हिरासतमा राख्नु भएको छ त्यो हिरासतमा यिनीहरूलाई पनि एकपटक राख्ने बेला भयो कि अहिले। किन हुन्?
अब जसरी तपाईँले जसरी तिनकुनेपछि पक्राउ परेकाहरूलाई अहिले हिरासत पठाइरहेको बेलामा यिनीहरूलाई चाहिँ अब त्यो हिरासतमा यिनीहरू जाने बेला भयो, राख्ने बेला भयो भनिरहँदा त्यो हिम्मत गर्ने मर्दको छोरो को निस्केला त नेपालमा? अहिलेको परिवेशमा त देखिएको छैन।
होइन,
अब एक किसिमले रवि लामिछानेको आशा थियो, उनी पनि अहिले हिरासतमै छन्, उनले पनि अब हिरासतबाटै एक किसिमको कमान्डिङ गरिरहेका छन् पार्टीका सांसदहरूलाई। अब बालेन शाह यसो आशाका किरण थिए, बालेन शाहलाई पनि अब 52 लाखको विषयलाई लिएर अहिले वैदेशिक उसको विषयलाई लिएर पक्राउ पुर्जी अथवा के अरे मुद्दा नै दायर भएको छ भनेपछि अब बालेनबाट पनि आश गर्न अहिले सकिने अवस्था रहेन। भनेपछि मर्दको छोरो को निस्किने, के दुर्गै निस्किनु पर्ने हो अथवा राजै आउनु पर्ने हो?
सुन्नुहोस्, होइन, यस्तो हो, पत्रकार मित्रले के बुझ्नु भन्दाखेरि त्यो मर्दको छोरा भनेर निस्किने होइन कि तपाईँ हामी नै निस्किने हो। जब तपाईँ हामी निस्किसकेपछि त्यहीँबाट पनि आउँछ कि त्यो जुन विगतमा गरेका आन्दोलन थोरै त्रुटि भएको छ। दुर्गा प्रसाईले जुन कमान्डर गरेर जानुभएको त्यो कमान्डरमा बिचमा भोट हाल्ने व्यक्तिहरूको कारणले आन्दोलन अलिकति असह्य भएको हो। दोस्रो पटक के भन्दाखेरि दुर्गा प्रसाईले अब देशमा तहल्का मचाउने भयो। राजाको नाम बेचेर खाने व्यक्तिहरू, राजाको मान्छे हो भनेर सङ्गठन बनाउनेहरू, मै हो राजावादी भन्ने साथीहरू, सन्तोषहरूको टोली बाइकको है, फेरि सन्तोषहरूको टोली बाइकको, सन्तोषहरूले जुन राजाकै लागि योगदान दिएको व्यक्तिको लागि होइन। केही व्यक्तिहरू संसद भवनभित्रको भत्ता खाने, त्यहीभित्र यहाँ आन्दोलन घोषणा गर्ने, नेपाली जनतालाई रोडमा राख्ने, आफू भत्ता खानुलाई संसद पुग्ने भन्दा यस्ता व्यक्तिहरूले आन्दोलन तुल्याएको हो।
यहाँ अब फलाना नेता भनेर आउनु पर्दैन। नेपाली जनता राष्ट्रको लागि सबै समान भनेर निस्किँदैछ, सब समान भएर, को ठुलो को सानो होइन, एक मुष्ट निस्किने। पहिला व्यवस्था यो सुन्नुहोस्, यो पत्रकार मित्रहरू तपाईँहरूले धेरै कुराहरू प्रश्न गर्नुहुन्छ, त्यो निस्किने ठाउँ भनेकै भएर अहिले बिग्रिएको हो कि।
कहाँबाट निस्किँदैछ विजयजी, ठ्याक्क भनिदिनुहोस् त खै यो कुरा।
तपाईँले नर्मली उदाहरणको लागि मैले सायद अस्ति पनि भने जसलाई आयो, जस्तो बानेश्वरमा झगडा भयो उदाहरणको लागि, पुलिस चौकी छ कलङ्की अथवा एउटा भक्तपुरमा, त्यहाँ झगडा भएको कति बजे? 8 बजे हो। प्रहरी आइपुग्छ कति बजे? त्यो पनि कुन तरिकाले आउँछ? उहाँ उहाँ हामी आए, चोरहरू भाग चोरहरू भाग भनेर पुलिसको भ्यान आउँछ। त्यो समाउने भए त आवाज नआउने गरी आउनु पर्ने थियो होइन? आवाज नदिकन आएको भए पुलिस कतिखेर आउँछ भनेर थाहा हुन्थ्यो। अनि त्यो भित्र के हुन्छ भने तपाईँको जब झगडा गर्नेहरू चाहिँ भागिसकेको हुन्छ, अनि त्यसपछि तपाईँ हामी के भयो भनेर लास्टमा बस्छ नि, अनि टक्क समातेर के भएको बाबु भन्छ, थाहा छैन सर, एकछिन यसो सोचपुछको लागि तिमीलाई लिएर जाउँ है। अनि त्यसले के गर्छ, पापा वान पापा वान, मैले फलाना के तपाईँको अज्ञात व्यक्तिलाई समाएँ, मैले लिएर आउँदैछ भनेर जानकारी गराउँछ। त्यसलाई कति घन्टा लाग्छ? 24 घन्टा। भन्दा मैले भन्नु खोजेको के भन्दाखेरि विगतको आन्दोलनमा बाजा बजाएर बोलायो कि त्यो भने एउटा मागी खाने भारो हो। प्रष्ट रूपमा मागी खाने भारो यिनीहरूको हो, मागी खाने भारो यिनीहरूले त्याग्नुपर्छ। यो जो राजावादी भनेर हिँड्नु भएको छ नि साथीहरूले, पहिला राष्ट्रवादी बन्नुहोस्। जबकि वीरेन्द्र यो ज्ञानेन्द्र वीर विक्रम शाहले नै राजावादी बन्ने होइन, राष्ट्रको लागि भनेर उहाँहरूले आह्वान गर्दा गर्दा पनि केही व्यक्तिहरूको मुखमा राजावादी, कस्तो राजावादी भने मैले त सुनेकै रहेन थिएँ। हामी चाहिँ नेपाली जनताले चाहेको छ राष्ट्र, राजाले म राजा हुन्छु भनेकै छैन। यदि नेपाली जनतालाई दिएको नासो नेपाली जनताले फर्काइदियो भने, त्यो पनि बाध्यता छ भने, आवश्यकता छ भने, देश नरहने अवस्थामा देश जोगाउनुको लागि म पनि सहयोग गर्छु भने पो हो, राजा आउँछु भनेछ र। तर केही व्यक्तिहरूले त्यही शब्दलाई सापट्टि लिएर दलमा गएर मार्केटिङ गर्ने चलन बनायो।
तर तपाईँको विधि विधान अनुसार त जेठभित्रै राजा पुनर्स्थापना हुन्छन् भन्दै हुनुहुन्थ्यो, राजसंस्था आउँछ भन्दै हुनुहुन्थ्यो। खै अब जेठ पनि अन्तिम अन्तिम लागिसक्यो, राजा उही के झापाबाट मात्रै फर्केकोलाई मानिदिनु पर्ने हो अब?
सुन्नुहोस्, आहा कस्तो रमाइलो। पत्रकार मित्रले यस्तो प्रश्न गर्दाखेरि नेपाली जनताले के बुझ्छ भन्ने लाग्यो कि मलाई। अचम्म प्रश्न। राजा के नेपालमा छैन? राजाले बाँकी श्रीपेच लाउनु होइन?
होइन, राजसंस्था पुनर्स्थापनाको कुरा छ नि त यहाँ।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँले भनेको उत्तर दिँदैछु। राजा झापा जाने, नारायणघाट जाने, बुटोल जाने, भैरव जाने, पोखरा जाने, उहाँहरूको आफ्नो कामको लागि गयो, घुमघाम गर्न गयो हो। राजा जेठभित्र आउँछ भन्ने कुरामा मैले अगाडिको साइट इन्टरभ्यूमा पनि भने जस्तो लाग्यो। जुन जेठ 15 गते राष्ट्रवादीहरूले सलाई कोर्न खोज्दाखेरि त्यही राष्ट्रवादीका राजावादी भनाउँदाहरू गणतन्त्रको गनाएको तन्त्रको भत्ता खानेहरूले सलाई कोर्न खोज्दाखेरि दमकल ल्याएर पानी छ्यापेर आगो निभाइदियो। राष्ट्रवादीहरूलाई एक कदम पछाडि हटाइदियो। त्यो बेला दुईटा दलका व्यक्ति थिए, तिनवटा दलका, के हाम्रो अग्रज दाईहरूले मान्छे बोलाएको हो? ल अहिले उहाँहरूको व्यक्तिगत पार्टीले एउटा कार्यक्रम गर्दै हो नि त। हामीले जेठ 15 भन्दा अगाडि रत्न पार्कमा तिनजना दाजुभाइ तिनवटा पार्टीको कार्यक्रम गर्दाखेरि 250 मान्छे पनि भएन किन? अनि जेठ 15 गते हामीले ल्याएको भनेर जनतालाई भ्रम पारेर फेरि मार्केटिङ गर्ने अनि मिसन 84 को लागि सङ्गठन बनाउने, यो जुन अहिले गणतन्त्रभन्दा बाहिर बसेर गर्ने हो भने 3वटा दल छन् राजावादी भनाउँदाहरू, राजावादी भन्नेहरू, राजावादी भन्नु चाहनेहरू। पहिला राष्ट्रवादी बन्नुहोस्, राष्ट्र जोगम, त्यसपछि दलको कुरा गरौँ, त्यसपछि कार्यकर्ताको कुरा गरौँ। अहिले नेपाली जनतालाई कार्यकर्ता बन्नु चाहँदैनौँ, नेपाली जनता स्वतन्त्र बस्न चाहेको छ, तर बाध्य बनाउँछन्। स्वास्थ्यमा जानु कुन दलको भनेर सोध्ने भयो, शिक्षामा जानु कुन दलको भनेर सोध्ने भयो, न्यायालयमा जानु कुन दलको भनेर सोध्ने भयो, बाँकी केमा हो? कुनै पनि एउटा उद्योगमा जाहिर खानुको लागि पनि कुन दलको भनेर सोध्न थाले भन्दा यो देश दलको अहिले केही समयको लागि दलको भएको हुँदा दल जतिलाई एक साइड लाएर राष्ट्रको लागि र नेपाल जोगाउने अभियानतिर लाग्नुपर्ने छ। नेपालै नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ, राष्ट्र नरहे हामी कहाँ रहन्छ, तर भूमि रहला।
तर नेपाल बचाउनु पर्यो भनिरहँदाखेरि, धर्म संस्कृति बचाउनु पर्यो भनिरहँदा नेवार समुदायले नै भित्री रूपमा एक किसिमको विद्रोहको सुरु गर्दैछ भन्ने पनि कता कता सुन्नमा आएको छ। के छ विजयजी, भित्री तयारी के भइरहेको छ?
होइन। अब हामी यस्तो नेवार समुदायसँग तिनवटा कुरा छ कि नेवारी भाषामा म्वाल मेल टोटी भन्छ कि। म्वाल मेल टोटा छ। म्वाल भने भयो, मैलो भनेको छोडिदियो, टोटा छ भने त्यो मान्छेलाई छोडेर पठाइदियो, होइन? कति छन्
अब विजयजी, यो गतिविधि त छँदैछ, हामी संवादको अन्तिममा पनि छौँ। अब जसरी अहिले बालेन शाहले पार्टी खोल्ने भन्ने एक किसिमको चर्चा छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ अन्तिममा?
होइन। बालेनजीलाई मेरो अनुरोध छ, अहिले पार्टी खोल्न आवश्यकता छैन। तपाईँलाई साथ र समर्थन दिने व्यक्तिहरूसँग भेला गर्नु र जसरी उत्रेको हो त्यही अवस्था नेपाली जनतालाई यदि कर्मचारी र उपमेयरले काम गर्दैन भने, वडा अध्यक्षले दलकै हिम्मत देखाउँछ भने त्यहीँकै स्थानीयलाई ठेक्कापट्टा दिएर काम गर्नुको लागि अनुरोध गर्न चाहन्छु। पार्टी खोल्न आवश्यकता छैन अहिलेलाई। राष्ट्रवादी भएर लडौँ, हामी तपाईँ सबै एक ठाउँमा बसौँ, पार्टी नखोलौँ र राष्ट्रवादी जति एक ठाउँमा बसेर यो व्यवस्था परिवर्तन गर्नुपर्छ। बालेन चाहिँ अहिले पार्टी खोल्न आवश्यकता छैन। पार्टी खोल्नु बित्तिकै यो दलालहरूले केही समयभित्र रविलाई जस्तो बनाउँछ। त्यो बेला हाम्रो रवि लामिछानेलाई मैले भनेकै थिएँ, यहीँबाट चुरो कुरोमा भनेको थिएँ, 2 दिन अगाडि मात्रै भनेको थिएँ, रवि लामिछाने गृहमन्त्रीज्यू 2 दिन बाँकी छ तपाईँको, तपाईँले आर्जु राणाका जसरी पुलिस पठायो भनेर नाटक गर्नुभयो, साँच्चैकै पठाएर प्रचण्डदेखि लिएर सबैलाई जेल हालेर 1 घन्टामा राजीनामा दिनु भन्ने मान्छे मै हो। त्यसको 2 दिन पछाडि उहाँले समातेर लग्यो। त्यो बेला उहाँले सबैलाई जेल हालेको भए, हिरासत लगेको भए, छानबिन गरेको भए राजा उही हुन्थ्यो के? नेपाली जनताले सपोर्ट गर्थे नि, सपोर्ट गर्थे। तर उसलाई पनि अहिले जसरी दुई जिब्रो प्रचण्डले रविलाई उचाल्यो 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 उचाल्यो, आफ्नो माग पुरा भएपछि फ्ल्याट्ट फाले जस्तो त्यो बेला पनि ढोकाइदिएको। प्रचण्ड भनेको एउटा चटके हो। त्यो एउटा शिक्षक आन्दोलनमा दर्पणले के के गरेर त्यो पानी खानिदिएर पानी चाहिँ पेटबाट निकालेर फेरि ट्वाकमा हाले जस्तो गर्नु जाने नाटक हो प्रचण्डको। अब केपी ओली भन्ने के भन्ने टुच्चा हान्ने हो। अब आफैले भने नि हाम्रो यो गठबन्धन फुट्दैछ, हामी सरकार छोड्दैछु, अगाडि नै भन्दा रहेछ। भन्दाखेरि यिनीहरूको तँ बस्दाखेरि यो यो गर्ने, प्रचण्ड बस्दा यो यो गर्ने, सेरे बस्दा यो यो गर्ने भनेर पहिले सहमति हुँदो रहेछ।
भनेपछि अब सरकार ढल्दैछ तपाईँको भनाइमा?
होइन, केपी ओली आफैले भनेका थिए अब हाम्रो सरकारको धेरै आयो छैन भनेर भन्दा अब यिनीहरूको सहमति के रहेछ भने केपी रवि सेरे प्रचण्ड हुँदा ढाल्ने बेलामा सेरेसँग केपी ओलीले सहमति गरेर रहेछ। यो भुटानी शरणार्थी, यो एयरपोर्ट काण्ड अहिले त आयो त, नानकाजी पनि पर्ने भयो, फल्लाना पर्ने पनि पर्ने भयो भनेर नानकाजीको पालोमा पनि भ्रष्टाचार भएको रहेछ। गृहमन्त्री जति त कोही पनि सुख नहुने, शुद्ध नहुने रहेछ त्यहाँ, होइन? त्यो भएको भएर प्रचण्ड सेरे र केपी ओली बसेर कतिवटा मुद्दाको तैँले सेपलाइन गर्ने, जनताले विरोध गरेपछि म छोडिदिन्छु, फेरि सेभ गर्नको लागि तपाईँ प्रधानमन्त्री बन्नु भन्ने यिनीहरूको चाहिँ आन्तरिक सल्लाह हुँदो रहेछ। अनि यिनीहरू चाहिँ बाहिर के गरिदिने मिडियामा, एक अर्कामा त्यो भुसिया कुकुर कुहिएको मासु र गनाएको ढल जस्तो बोल्ने के, शब्द भन्नै नसक्ने शब्द, अठा गाली गर्ने। अनि बेलुका राति 11:30 बजेतिर अलिकति बढी भयो कि भनेर सल्लाह गर्ने रहेछ। अलिकति बढी भयो कि भोलि तपाईँ यो बोल्नु म बोल्दैन, तपाईँ मात्रै गरौँ है मिडियामा भनेर त्यो बेलुका हुँदो रहेछ कि। यो आन्तरिक सम्झौता।
आन्तरिक सम्झौता।
यिनीहरू भने देशद्रोही हो। अर्को कुरा, तपाईँले तिनजना भनेको खस मध्ये पनि ब्रह्माण्ड भन्ने हुन्छ कि, ब्रह्माण्ड, ब्रह्माण्ड भन्ने, ब्रह्माण्ड भन्ने हाम्रो पशुपतिमा मान्छे मरेपछि पानी खुवाउने ठाउँमा राख्ने, ब्रह्माण्ड भन्ने त्यो एउटा टाउको निकालेर जिउँदो मान्छेलाई लास बनाउने राष्ट्रघाती दलालहरू हो।
हस् विजयजी, समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।